नेपाल, जो हिट तोही फिट।
दाइ, दुईजनालाई स्वागत छ। सुरु भयो दाइ।
ए,
Thank you.
Thank you.
Kaira बनाउन गाह्रो भयो कि साम्राज्ञीलाई कन्भिन्स गराउन गाह्रो भयो?
साम्राज्ञी त स्क्रिप्ट सुनाउँदाखेरि एकैचोटिमा कन्भिन्स भएको हो, त्यही भएर साम्राज्ञीलाई कन्भिन्स गराउनु त केही पनि गाह्रो भएन। Obviously as an maker, as a producer Kaira बनाउन गाह्रो भयो।
तपाईँले अस्ति प्रोग्राममा भन्नुभएको थियो नि, साम्राज्ञीले फोन नउठाइदिएला कि प्रचारमा नहिँड्दै लागि भन्ने चाहिँ मलाई जहिले पनि थ्रेट छ भन्नुभएको थियो नि, त्यो थ्रेट अब रहेन?
हजुर, होइन, प्रचारमा नहिँदेला भन्ने चाहिँ मेरो थिएन, मतलब त्यो फोन नउठाउला भन्ने थ्रेट चाहिँ नि सिनेमा गर्नुभन्दा अगाडिको थ्रेट हो त्यो।
ए ओके
सिनेमा गरिसकेपछि त सी सो फ्रेन्डली, अब उसको ऊ त as an family team member जसरी नै काम गरिरहेछ, त्यो रिजनले गर्दाखेरि त्यो त प्रब्लमै छैन। अरूको नउठोस्, मेरो त हाम्रो मेरो र यो टिमको चाहिँ उठ्छ साउन 18 सम्मलाई, त्यसपछि I can't guarantee होइन।
दाइ, 19 गते नै उठ्नुपर्छ, हलमा जानु पऱ्यो नि।
त्यही हो।
होइन, त्यो हेरौँ, पब्लिसिटी छ भने त उठ्छ उसको।
उठ्छ हो त्यस्तो हो साम्राज्ञीजी, फोन नउठ्ने हो तपाईँको
म जब एउटा काममा हुन्छु र अर्को कामको लागि कुरा आयो भने जबसम्म मेरो यो एउटा काम सकिँदैन म अर्कोलाई हेर्दा पनि हेर्दिनँ।
भनेको एउटा फिल्म नसकिन्जेल अर्को फिल्मलाई मतलबै छैन।
त्यो किनकि फेरि माइन्ड डिस्ट्र्याक्ट हुन्छ, मैले फेरि त्यहाँनिर यहाँनिर दिमाग हुनु ठाउँमा मेरो त्यो ठाउँमा दिमाग पुगिरहन्छ, त्यसै त कामै राम्रो निस्किँदैन। त्योभन्दा बढी पछि टाइम दिन्छु, कुर्नु हुन्छ भने कुर्नु, नत्र चाहिँ त्यही हो।
कतिपयले यो जुन तरिका साम्राज्ञीको छ त्यो तरिकाले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ गाह्रो हुन्छ भन्छन्, त्यस्तो लाग्छ तपाईँलाई? काम गरेर स्टाइल तपाईँको जुन छ
कसै गाह्रो हुन्छ?
भनेको एउटा फिल्म नगरी अर्को नगर्ने, त्यसपछि अरूको फोन एउटा फिल्म गरिन्छ नउठाउने जुन बानी छ तपाईँको, त्यसले गाह्रो हुन्छ भन्छ नि।
अब उहाँहरूलाई गाह्रो हुन्छ होला, मलाई चाहिँ गाह्रो भएको छैन होइन। त्यो मेरो तरिका त्यसै नै हो, काम राम्रो हुनुको लागि फोकस हुनुपर्छ मान्छे प्रब्लली। सो त्यो I feel like त्यो राम्रो हो। अब जसलाई नराम्रो लाग्छ अब उहाँहरूको आफ्नै एउटा केही सोचाइ छ होला, तर त्यही हो।
तपाईँलाई एकदम धेरै लामखुट्टेले टोकिरहेको छ है अहिले, किन महिलालाई किन लामखुट्टेले बढी टोक्छ होला,
भन्नु न तपाईँ किन किन होला त?
किन होला आर्यन दाइ?
होइन, त्यस्तो होइन, मलाई पनि म हेर तिमी सँगसँगै मलाई पनि टोकिरहेछ।
किनकि आर्यन दालाई पनि टोकिरहेछ होइन, हामी दुवैजना यसरी चिलाचिलेछ लामखुट्टेले टोकेर।
यस्तो होला के अरे लामखुट्टे चाहिँ भाले होला, तपाईँहरू दुईजना कन्या राशि भएर हो कि?
होइन, भाले लामखुट्टेले कहिले पनि टोक्दैन, पोथी लामखुट्टेले मात्र टोक्ने हो।
ए वाह,
उहाँलाई पनि थाहा रहेछ।
फिमेल लामखुट्टेले मात्र टोक्छ जहिले पनि, त्यो पनि आफ्नो त्यो आफूलाई बचाउनको लागि मात्र हो।
जस्तो एउटा महिनामा चाहिँ कहिले 31 पर्छ होइन, कहिले 30 पर्छ होइन, 28 चाहिँ कतिवटामा पर्छ?
हजुर, 28 त एउटा मात्र महिना हुन्छ होइन, त्यो 28को एउटा मात्र महिना हुन्छ।
28 दिन कुन महिना
त्यो महिना चाहिँ बिर्सेँ, फेब्रुअरी हो कि जस्तो लाग्छ मलाई।
हो साम्राज्ञीजी?
म हेरिरहेको छु यहाँ, किनकि मलाई थाहा छ, म फेरि मलाई मान्छेको नाम याद गर्न, डेट याद गर्न र नम्बर याद गर्न एकदमै गाह्रो। हामी दुवैजना एउटै हो कि यसमा चाहिँ।
सेम here,
अस्ति पनि होइन को एकजना मैले मान्छे भेटेँ, नाम थाहा छैन तर मजाले बोलेर के छ दाइ, अनि के भइरहेछ तपाईँको काम के भइरहेछ, अनि के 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 के, अनि पछि गएर को हो त्यो, को हो नामै याद भएन। हामी दुवैजना उस्तै छ कि।
त्यसलाई के भुलक्कड बानी भनौँ?
भुलक्कर भन्दाखेरि पनि I don't know के मान्नु भन्ने हो, त्यो केही भन्छ होला त्यसलाई, तर very bad with names and number.
खै के भन्छ तर यस्तो छ, त्यो हार्ड डिस्क कमजोर भएको पनि हुनसक्छ होइन। अनि अर्को कुरा के भने वे एकदमै त्यो एउटा चिजमा फोकस भयो भने त्यो अरू चिजहरूलाई त्यो बायस गर्दै लान्छ कि दिमागले नै, किनकि जहिले सिनेमा भन्यो सिनेमामै फोकस हुन्छ, अनि धेरै मान्छेहरूसँग भेटघाट भएको हुन्छ, अनि त्यो चिजहरू चाहिँ दिमागमा याद नहुने हो।
म फेरि जसरी अब फोनको कुरा भयो नि होइन, म मल्टिटास्क गर्न सक्दिनँ कि, म एक्टर हो होइन, म एउटा मुभीमा गइरहेको छु भने एउटै मुभी त्यो जबसम्म सकिनँ म अर्कोमा ध्यान गयो भने म आत्तिन थाल्छु, अनि काम बेकारमा त्यो हतारमा त्यो लतार भए जस्तो बिग्रिन्छ कि, त्यो अर्को भ्याउनु खोज्ने टेन्सनले यो काम नबिग्रियोस् कि। सो त्यसले गर्दा म सकेसम्म गएपछि एउटा गर्ने राम्रो गर्ने हुन्छ।
क्वेसन कहाँबाट कहाँ पुग्यो कि?
कहाँबाट कहाँ पुग्छ त।
मेरो त नाम भने क्या
वास्तवमा 28 दिन त हरेक महिनामा हुन्छ नि होइन?
28 दिन त हुन्छ, 28को महिना भन्नु खोजेको होइन?
मैले 28 दिन भने,
ए मलाई चाहिँ 28को महिना भनेको मैले त्यो त 28को महिना भने भएर मैले त्यो भनेको।
28 दिन त हरेक महिनामा हुन्छ नि होइन?
28 भनेको कुन नम्बर हो?
28।
28।
28 त हरेक महिनामा हुन्छ होइन?
अँ, त्यो त हुन्छ। अँ।
त्यो आफै 28को महिना हुन सोध्ने कहाँ हुन्छ त्यसो?
दाइले कस्तो कन्फ्युजिङ वेमा सोध्ने कि त्यसमा चाहिँ, त्यसले गर्दा म पनि इग्नोर गरिदिन्छु कि सुने पनि नसुने।
ओके, सधैँ आउँछ तर कहिले नि पुग्दैन के हो?
कहिले पनि पुग्दैन।
तर सधैँ आइरहेको हुन्छ तर
नर्मली एउटा मान्छे ह्युमन बिङ भएर यो दुनियाँमा जन्मले सधैँ आउने र कहिले पनि नपुग्ने भनेको पैसा हुन्छ जस्तो लाग्छ मलाई।
पैसा हो,
अनि अझ हामी एज एन आर्टिस्ट चाहिँ नि त्यो फेम जति भयो भने नपुग्ने जस्तो लाग्छ मलाई। धेरै चिज हुन्छ।
पावर,
होइन?
अनि विजय आउँछ त सधैँ कहिले पुग्दैन।
मनी।
भोलि टुमारो, टुमारो जहिले आउँछ तर कहिले पुग्दैन होइन?
टुमोरो भोलि
नाइस।
हो सही सही।
सधैँ आउँछ तर कहिले पुग्दैन।
Okay Okay, कायरा गर्दाको एकदम तपाईँलाई एकदम रमाइलो लागेको अनुभव कुन छ दाइ फिलिपिन्समा?
tomorrow.
फिलिपिन्समा त अब सब रोमान्टिक सिनेमा हो, सबै सिन गर्दा सबै ठाउँमा रमाइलो नै फिल भयो होइन। त्यो त्यस्तो छैन, तर हामी फर्किने दिन लास्ट डे जुन जब सुटिङ त्यसपछि सकियो भनेर त्यो सबजना ढलेको थियो।
सुटिङ सकिँदाखेरि चाहिँ सबैभन्दा रमाइलो हुन्छ जुन सुटिङमा पनि, किनकि काम भनेको सजिलो हुन्न होइन, तर रमाउनु सिक्नुपर्छ काम। फेरि रमाउनु सिकेन भने त्यही काम पनि अल्छी लाग्दो बोरिङ हुन्छ। तर जब त्यो सुटिङ सकिन्छ नि त्यो जस्तो रमाइलो चाहिँ कहिले हुन्न कि, कस्तो ब्राइट स्माइल थियो, सबैजना खुसी भएर।
फेरि हाम्रो त त्यो सबैजनाको अनि लास्ट सिन पनि त त्यस्तै थियो नि त, दुईजना अक्वर्ड भएछ बसेछ अक्वर्ड, त्यो मोमेन्ट र त्यसपछि छट्ट त्यो सकिने बित्तिकै ल प्याकअप फिलिपिन्स भन्दाखेरिको
प्याकअप भनेपछि त सबैजना यस्तो खुसी उफ्रेको होला।
नेताको भाषण र सुटिङमा कुन चाँडो सकियो होला जस्तो लाग्छ तपाईँलाई?
Shooting of course.
नेताको भाषण र सुटिङ,
कुन चाहिँ चाँडो सकियो होला, सकियो हुन्थ्यो जस्तो लाग्छ?
सुटिङ भाषणमा त्यति ध्यानै दिँदैन।
सधैँ माथि जाने तर कहिले पनि तल नझर्ने के हो?
यो के हो के हो यो रकेट
तल झरिहाल्छ रकेट,
छ माथि गएपछि त्यो त डिस्प्याच हुन्छ नि,
तर तल आउँछ नि, ल्यान्ड हुनु परेन,
सधैँ माथि जाने तर के अरे
तल नझर्ने कहिले नि।
बाफ
मुन
पानी भएर झरिन्छ।
पानीमा झरिहाल्छ नि, पानीमा झरिहाल्छ नि, सधैँ माथि जाने कहिले नझर्ने। के हो के हो
मुन
मुन माथि जान्छ, तल मुन त त्यो हुँदैन, मुन माथि नै हुन्छ मुन त।
मुन त माथि
त्यही त, तल आउँदैन नि त,
सधैँ माथि जाने तल नझर्ने भनेको
माथि गइरहने।
त्यही त भने नि। ला
मान्छेको उमेर।
तर म मेरो केसमा चाहिँ हुँदैन, किनकि मैले कायराको लागि चाहिँ त्यो मैले तल झारेरै छोडेँ मैले, हो किन
त्यो त हो, त्यो त हो,
यो
सकेन भनेको कस्तो कस्तो क्वेसन के।
तिनमध्ये को चाहिँ तपाईँलाई चाहिँ भिखारी लाग्छ?
हजुर
एउटा मिस्टर बेगर, अर्को मिसेस बेगर, or baby.
Mister beggar
Mrs beggar or baby.
beggar त्यो मिस्टर एन्ड मिसेस बेगरसँग पनि मागि नै रहेको हुन्छ त्यो बेबीले भने बेबी नै होला नि,
साम्राज्ञीजी के
त्यही त हो नि। अब आमाबुवासँग पनि छैन होइन, बच्चाले त माग्नु छोड्दैन नि त, आखिरमा मामा पापा देऊ न, त्यही त हो नि।
तैपनि बच्चाले त माग्न छोड्दैन
यो एन्सर चाहिँ मिलाउनु भयो, बेबी नै हो।
फाइनल्ली।
किनकि हामी पनि कुनै जमाना बेबी थियो होला, तर नि के थाहा अब आमाबुवासँग अब त्यो अलिकति खटपट्टि हुँदाखेरि अलिकति नहुँदाखेरि हामीले आखिरमा कसलाई माग्ने, आखिरमा आमाबुवाले माग्ने हो।
कायराको नाम कायरा नभएर जाइरा भयो भए के हुन्थ्यो?
त्यो नाम सोच्न पनि, किनभने त्यो टाइटलमै क्यारेक्टर र त्यो टाइटलमै चाहिँ नि सिनेमाको कन्सेप्ट बसेको छ, त्यो रिजनले गर्दाखेरि अरू नाम त सोच्नै सक्दैन। त्यो अरू नाम भएको भए सायद त्यो अरूकै टाइपको फिल्म हुन्थ्यो होला, लभ स्टोरी हुँदैन।
मुभी फर्स्टमै जाइरा भनेर नै सोचेपछि त जाइरा बनाउने किन होइन,
किन बनाउनु होइन?
त्यही त।
ओके, लास्टमा आर्यन दाई, दर्शकले कायरा किन कुर्न पर्छ?
टु फिल the love, मायाको एउटा गहिराइमा पुग्नलाई एउटा कुरा भयो, एउटा रोमान्टिक क्लिन सफा राम्रो चलचित्र हेर्नको लागि, अर्को सुमधुर सङ्गीतहरूलाई सुमधुर गीतहरूलाई हेर्नको लागि, अर्को कुरा आर्यन साम्राज्ञीको पेयरिङ हेर्नको लागि, एउटा राम्रो लभ स्टोरी सिनेमाको हेर्नको लागि।
कायरा चलेपछि आर्यन र साम्राज्ञीको जुन जोडी छ त्यो पेयरिङ एउटा नेपाल फिल्म इन्डस्ट्रीमा पनि केही जोडी एकदम चर्चित मानिन्छन्, त्यस्तै जोडी बन्ला भन्ने कति विश्वास छ
हजुर हजुर, सिनेमाको सब्जेक्ट र सिनेमाले जसरी दुईवटा क्यारेक्टरलाई पोर्ट्रे गरेर लगेको छ, दुईजनाको इमोसनलाई, यो कालान्तरसम्म सम्झिने जोडी चाहिँ बन्छ जस्तो लाग्छ मलाई।
कालान्तरसम्म?
हजुर, ए लभ स्टोरी सिनेमाको लागि।
ओके, साम्राज्ञीजीलाई त्यस्तो लाग्छ?
डेफिनेटली, because अहिलेसम्म मैले जति पनि मुभी, रोमान्टिक मुभी गरिरहेको छु, I think यो मुभी चाहिँ हुन्न अब कति वर्षसम्म पनि, जस्तो अहिले मलाई ड्रिम्स भनेर याद गर्नुहुन्छ नि, I think यो मुभी पनि त्यस्तै नै एउटा बस्छ कि एउटा ट्रेडमार्क बस्छ।
जस्तो लास्टमा आर्यनको लागि
लास्ट चाहिँ कतिचोटि हुन्छ कि यो क्वेसन म सोध्न चाहन्छु, यो क्वेसन म विजयलाई सोध्न चाहन्छु, एउटा चिज एउटा व्यक्तिको हो जो लास्ट लास्ट भनिरहन्छ तर लास्ट कहिले हुँदैन।
त्यही अहिले भर्खर 5 चोटि लास्ट भनिसक्नुभयो।
विजय आवाज, ओके,
विजय आवाज, यस, नाइस एन्सर।
आर्यनको लागि के अरे आर्यनको लागि साम्राज्ञी कि साम्राज्ञीको लागि आर्यन,
एकअर्काको लागि,
कसको लागि चल्नुपर्छ Kaira?
for each other, for each other. Kaira Nepali cinema इन्डस्ट्रीको लागि चल्नुपर्छ र कायरा चाहिँ नि राम्रो सिनेमा मन पराउने दर्शकहरूको लागि चल्नुपर्छ, हाम्रो लागि भन्दा पनि।
हस्, thank you,
Thank you so much.
Thank you.
thank you.
Hit Nepal, जे हिट त्यही फिट।